छोरा मान्छे नदेखेको सुँगुर हो कि छोरी मान्छेहरू मात्रै हुनुहुन्छ है। हाम्रो नगरले चाहिँ अब जे जस्तो भए पनि यस्तो बेला अवस्था, यो अवस्थामा चाहिँ कतै न कतैबाट उहाँहरूले बजेट घुमाएर पनि दिनुपर्ने हो। यस्तो बर्खा मासमा पानी झरी बिजोग त्यस्तो सानो कोठामा बस्नुभएको छ, अलिकति हेरेर मानवताको हिसाबले पनि आफूलाई चाहिँ यो ठाउँमा राखेर हेर्नुपर्ने जस्तो पनि लाग्छ है। नगरको चाहिँ
केही नै रहेन हो।
केही नै रहेन है।
श्रीमानको एक सरो लुगा, मेरो एक सरो, त्यही पनि मलाई त धन्दा निकालेछन् र।
35,000 एकदम सही दाम भनेको। अब तपाईँ भन्नुहुन्छ 35,000 अस्ति दिएको भन्नुभयो होइन, अब 1,000 थपिदिन्छु होइन, 36,000 दिन्छु, सुँगुर भरे बेलुका उठाइदिइहाल्छु यिनीहरूलाई। अनि अर्को बरु त्यो माउ पाठाहरू पनि पछि बेच्नुभयो भने मलाई भन्नु। ए पाठा चाहिँ कसको? आइज। ए उल्टो उल्टो कुद्छ क्या सुँगुरको जातै उल्टो कुद्ने। हेलो एभ्री वान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरूलाई खेरुवा 5 रामे लच्छेको मदर्सले हिजै बोलाइसक्नु भएको छ भने अब हामी चाहिँ सरसर्ती खेरुवा 5तिर हाँडी घोप्टे हेर्नु जाँदै त्यहाँदेखि अलिक परतिर पनि हाँडी घोप्टे हेर्नु जानुपर्ने छ भन्दै अब आज चाहिँ हामीले लाटागाडा फ्रेस हाउसमा सासूको छोरीले बनाएको मासुको अचार चाहिँ चमाचम तरिकाले अब अपडेट गरिरहेको छौँ भने हाम्रो यता चेलीले पनि एक पाउको बट्टा चाहिँ अब खानुको लागि लाँदै हुनुहुन्छ, कस्तो चाहिँ हुन्छ भन्दै हुनुहुन्छ। जस चेलीलाई पनि धेरै धेरै धन्यवाद भने अब हजुरहरूले लाटागाडा फ्रेस हाउसमा मासुको अचार पनि बबाल आइटमहरू हामीसँग आइसकेको छ, बनाइसकेको छ, एकदम फ्रेस फ्रेस ताजा ताजा है। अब आइसकेको छ, हजुरहरूलाई चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला अथवा अन्य पसलहरूमा पनि छ, मैले हजुरहरूलाई भ्लगमा भनिरहेको छु भने लाटागाडा फ्रेस हाउसलाई माया गरेर पहिले पनि मासुको अचार खाएको भने चाहिँ पत्रीबाट भूपाल कटेल ब्रदरले चाहिँ अब फेरि साउदीमा ल्याउनु भनेर उहाँको भाइलाई पनि भन्नुभएको रहेछ र उहाँलाई पनि 1 केजी चिकनको अनि 1.5 केजी चाहिँ डाइनोसरको मासुको अचार डेलिभरी गर्नु लागि हाम्रो भाइहरू जाँदैछ भने अब हजुरहरूलाई पनि मासुको अचार चाहियो भने चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला भन्दै हाम्रो अब हस्मीको भाइ पनि welcome back भएको छ लाटागाडा फ्रेस हाउसमा भने अब हाम्रो उत्तम बाब छोटा डन चाहिँ अब लगभग लगभग अब यहाँ लाटागाडा फ्रेस हाउसमा हुँदैन पनि होला, किनभने उत्तम बाब चाहिँ अब उसको पखेटा लागेर दुबईको लागि एकदम रेडी अवस्थामा तर्खर भएर काठमाडौँमा बसिरहेको छ भाइ। जो सब राम्ररी जाऊ होइन, अब हामीले दिनु सक्नुपर्ने अब आशिषहरू हामीले दिइहाल्छौँ, राम्रो होस्, गरी खाऊ, मजाको होस्, चमाचम होस्, अलिअलि बढ्नु पनि मेरो भाइ। अब यहाँभन्दा धेरै आशिष चाहिँ दिँदिनँ होइन, अब मेहनत गर भने अब मेहनतको फल अवश्य मिल्छ भने जस्तै अब भाइ पनि मेहनती चाहिँ मेहनती छ, गरी खान्छ नै होला मेरो विचारमा। अब भन्नु पर्दैन, सिकाइराख्नु पर्दैन उसलाई है। अब नेवारको बच्चा बबालै हुन्छ जे जस्तो भए पनि है। ल यति भन्दै चाहिँ अब म सरसर्ती कहाँ जान्छु भन्दाखेरि चाहिँ अब हाँडी घोप्टे हेर्नु लागि खेरुवा 5तिर जाँदैछु भने हजुरहरूलाई पनि म त्यतै लान्छु है। अब आजदेखि चाहिँ एकदम पावरफुल्ली खालकै भ्लगहरू बनाऊँ भन्ने मलाई अब लागिरहेको छ। हजुरहरूलाई पनि इन्टरटेनमेन्ट बबालै दिउँ भन्ने भएको छ होइन। अलिक अब खुलेर पनि बोल्नुपर्ने भएको छ, हाँस्नुपर्ने भएको छ होइन। अब हामी चाहिँ सरसर्ती हाँडी घोप्टे हेर्नु जाउँ है साथीहरू। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुको लागि रामे लच्छेको हाउसमा चाहिँ हेर्नुहोस् त, रामे लच्छेको हाउसदेखि अलिक पूर्वपट्टि चाहिँ हाम्रो दिदीले बोलाउनु चाहिँ भएको हो। अब दिदीको दाम 50,000, मैले चाहिँ अब 35,000 दिएँ। हाम्रो दिदीले चाहिँ अब 35,000मा त अलिक भएन भन्ने कुरा पनि गर्नुभयो। अब अलिक दिन पाल्नु पनि भने मैले, सुँगुर सानो सानै छ साथीहरू, अब धेरै करकर गर्नु पनि हुँदैन है। अस्ति पनि त्यति नै दिएको हो, अर्कोले पनि भन्नुभयो दिदीले। अब 1,000 थपिदिन्छु नि त दिदी ल, सुँगुर सानै हो नि त मेरो दिदी।
म पनि अलिक सन्चो छैन, बोल्नु पनि त्यति मन लागेको छैन कि। अब तपाईँले पनि भन्नुभयो, मैले ठ्याक्कै 35,000 एकदम सही दाम भनेको। अब तपाईँ भन्नुहुन्छ 35,000 अस्ति दिएको भन्नुभयो होइन। अब 1,000 थपिदिन्छु होइन, 36,000 दिन्छु, सुँगुर भरे बेलुका उठाइदिइहाल्छु यिनीहरूलाई। अनि अर्को बरु त्यो माउ पाठाहरू पनि पछि बेच्नुभयो भने मलाई भन्नु। ए पाठा चाहिँ कसको? पाठा लाउने भए बरु यहाँ तल छ, 4,000 कोटाले बुच्चा दिन्छ होइन, 3,000ले भुनिदिन्छ, मजा मजाको छ। यहाँ तल पुच्छरमा छ, लाउने भए बरु पाठा किन्ने ठाउँमा म लगिदिन्छु। मातृका मगर चिन्नुहुन्छ? तपाईँहरू चिन्नुहुन्न नि। हो यो मकै सुगाले खाएको कि फलेको यस्तो हौ? हेर त सुगाले खाएको मकैहरू। अब सबै खेतबारीहरू जङ्गलहरू सबै फाडिँदै गयो है, गाह्रो छ। अब यतापट्टि चाहिँ पाठाहरू पनि छ, तर पाठाहरू चाहिँ मसिनो मसिनो रहेछ, नसप्रेको पाठाहरू है, मसिनो। अब यसको त के भाउ पनि हुन्छ होला बिचरा, माउ मजाकै। के गरौँ त दिदी? 36,000 दिन्छु। हजुर 38 नभन्नु न मेरो दिदी, ठाउँ भए म दिन्थेँ, अब ठाउँै छैन। हेर्नु हामीले पनि गरी खानुपर्छ, समस्या हुन्छ नि त। ल 36,000 दिन्छु। अब त्यो लागो सागो पनि हुँदैन, हाम्रो क्यास हुन्छ दिदी होइन, दिने लगिहाल्ने, लाँदाखेरि पैसा दिन्छौँ। ल अब पहिलो चाहिँ यहाँ परतिर पनि बोलाएको छ मलाई, त्यहाँ हाम्रो भुममामा अध्यक्षको भाइकोमा पनि जानुपर्ने छ कि, त्यहाँ पनि बोलाइरहेको छ एउटा। हेर्नु अस्ति पनि दिएको मानेन, अब अहिले चाहिँ फेरि आइज भन्दैछ, अब त्यहाँ जानुपर्ने छ। हजुर 38मा त मरिन्छ हौ दिदी, त्यो तपाईँको त सानो सुँगुरै पुग्दैन, अर्को ठुलो त 20,000 भयो, 40 केजीको दाम भयो हौ त्यो त। ठुलो त मैले 40 केजीकै दिएँ त हौ, सानो चाहिँ 30 केजीको मागेको त ठुलो 40 केजी भयो भने सानो 32-33 केजी भयो भने यसो 1-2 केजी घिच्ने मात्रै हुन्छ। म हामीलाई पनि टेम्पो भाडा बनाउनेलाई देखेर छैन, मासु बिक्री पनि छैन एक। अहिले मान्छेहरूले गति छाडेर उहाँ सस्तो सस्तो पनि बेच्नु थालेको रहेछ। अनि झन्डा हामी चाहिँ 500 रुपियाँले नै बेच्छौँ। हामी लरतर हल्लिँदैनौँ पनि, मासु पनि राम्रो घिचाउँछौँ कस्टमरलाई होइन, त्यो माउ बाउ काट्दैनौँ पनि, त्यो भएर हामी हल्लिँदैनौँ। बरु दुई पैसा महँगो परोस्, मान्छेले के खोज्छ त, राम्रो खोज्छ नि त। अब तपाईँ 35,000 दिएको भन्नुभयो, दियो कि दिएन? दिएकै हो, त्यही भएर 1,000 पनि थपिदिएँ। मैले पनि तपाईँलाई सुरु बोली नै 35,000 त दिन्छु भने नि, हो कि भन्नु त? नत्र उस्तोले 30,000 दिन्छु, 28,000 दिन्छु, तेरो सुँगुर सानो थियो भन्छ भन्दैन? होइन, मतलब म अरूले भन्छ र त्यसरी तलबाट दल्दै दल्दै लान्छ। म चाहिँ किसानलाई पनि के गर्छु भन्दाखेरि चिजको दाम चाहिँ पुऱ्याइदिउँ है। अब म पनि भगवान्कै बोली त हुँदैन मेरो पनि होइन। अनि यसो यसो अब 35 भनेको ठाउँमा लु 1,000 थपिदियो, 36,000 भयो। 1 केजी मासु दिउँला बरु। ल अब त्यति भनेपछि 36,500 नै भयो है लु दिदी। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल चाहिँ हाम्रो दिदीसँग 36,500मा मुद्दा मिलाइयो। 35,000मा दिएको थियो भन्ने हुनुहुन्छ। मैले पनि सुरुचोटि 35 बोलेँ, 36बाट 36.5मा मुद्दा मिलाइयो भने जिन्दगीमा पहिलोचोटि देखेको मैले यो खालको सिस्नो साथीहरू है। अब यसलाई चाहिँ अब के भन्छ कसो भन्छ थाहा छैन। अब लाडाकाँडा साथीहरूलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट पनि कुदाइदिनु होला, यो सिस्नोलाई चाहिँ यो भन्छ भनेर। तर यहाँ चाहिँ अब कतिले भालु सिस्नो भनौँ होइन, ए भाङ्रे, सो सरी भाङ्रे सिस्नो अरे साथीहरू, एकदम दामी मिठो चमाचम हुन्छ अरे। के फुल चाहिँ? फुल चाहिँ मिठो है, बवाल हुन्छ दामी। चिल्छ नि होइन, यसले पनि चिल्छ नि, चिल्नु त बाबु चिल्दैन भनेको नि एकपल्ट छामा त अहिले पोल्छ बाबु। ल ल भाङ्रे सिस्नो अरे यहाँ आन्टीले भनिहाल्नु, कमेन्ट कुदाउनु पनि परेन। हजुरहरूले घिच्नु भएको छ भने चाहिँ कमेन्ट कुदाउनु होला। मकैको भात र सिस्नो भने चाहिँ यस्तो यो खालको सिस्नो बवाल हुन्छ। ल भरे आउँछौँ ल आन्टी, बेलुका बेलुका अब अहिले अलिक म पनि भ्याउँदिनँ कि, सर र एक चरण कुद्ने ओर्ने म पनि सुँगुरहरू खोजेर फेरि त्यतैतिर जानुपर्छ परै, त्यहीँ बस्नुपर्ने हुन्छ। घरि के चाहिन्छ घरि के चाहिन्छ, बिचरा आइमाई केटाकेटी मात्रै छ कि, त्यहाँ बस्नुपर्ने हुन्छ क्या। लु यति भन्दै चाहिँ अब फेरि हामी पल्लो गाउँतिर जानुपर्छ।
ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ यता सुवेदी टोलतिर रहेछ। म चाहिँ सखेनीतिर भनेर पुरा तल सखेनीतिर पुगेर पटा लाएर आएर चाहिँ पुरा हरि निरौला बाबालाई सोधेपछि चाहिँ यहाँनिर हो भनेपछि अब यहाँ आएको छु। यहाँ चाहिँ पहिले पनि मैले हाँडी घोप्टे वान पिपल लगेको थिएँ है, तर त्यतिखेर चाहिँ बाबै पनि हुनुहुन्थ्यो। अहिले बाबै हुनुहुन्न, बाबै बितेर जानुभयो। बाबैको आत्माले पनि चिर शान्ति पाओस्। अब हाँडी घोप्टीहरू चाहिँ घर भत्काउनु भएछ नि कता? अब अहिले बनाउँदै गर्नुभएको? ए, अहिले चाहिँ पल्लोपट्टि बस्नुहुन्छ। त्यहाँ त किचन थियो होइन तपाईँहरूको पहिले? किचनमै बस्दै हुनुहुँदो रहेछ। तपाईँको छोरा हो मलाई अघि फोन गर्ने चाहिँ? ए बाबै अहिले घर उहीँ हुनुहुन्छ?
बाबै खस्नु भयो त अनि अस्तिको दिन 6 महिना गऱ्यौँ।
होइन हो कि? अहिले चाहिँ कसले फोन गरेको अघि मलाई चाहिँ?
अहिले?
अँ।
मैले गर्न लागेको।
को चाहिँ हो चाहिँ? तपाईँको श्रीमान चाहिँ हो? बाबै चाहिँ को हो तपाईँको?
ससुरा।
ए ससुरा बा चाहिँ हो? ए ससुरा साँच्ची हो। अहिले भनेपछि बाबैको ठाउँमा डोपमा चाहिँ ए तपाईँको श्रीमान। ससरी। यो त अनि खसी बुच्चाहरू रहेछ नि त। अनि पुरै ठुलो ठुलो छ भन्दै थियो, 30 केजी चाहिँ पुग्छ होला भन्दा कहाँ यो त 30 केजी त पुग्छ त यो त नि सुँगुर त। यो त खसी बुच्चा हो। हेर हिजो चाहिँ थाहा भएको थियो भने म हिजो ठ्याक्क हिजै उठाइन्थेँ यो पथरी लान्थेँ, धरान लान्थेँ।
हिजो अस्ति भन्नुभएको त तपाईँलाई चाहिँ सुनाएन त काम
अँ त्यो एकपल्ट हिजो चाहिँ भनेको थियो भने हिजै उठाएर लान्थेँ म यसलाई। कस्तो मिस्टेक भएछ हौ। कति भयो यो सुँगुर चाहिँ?
यो सुँगुर त अब के अरे पोहोर दसैँको टिका जाने पूर्णेको दिन लिएको होइन।
छिप्पटे।
छिप्पर छ सुँगुर, किनभने अब बुढा खस्नुभयो त्यतै 22-23 दिन हामी दुःख पारेर बस्नु पर्यो। अनि खस्किगयो। अनि त्यहाँदेखि फेरि यहाँ आगो लाग्यो।
आगो लागि पनि भएछ होइन?
आगो लाग्यो, हेर्नु न,
हेर हातहरू। ए यो घर आगो पनि लागि भएको नि साँच्ची आमै?
हो त अनि।
हो।
अनि कति 2-3 महिना भइसक्यो।
बाबै बितेपछि चाहिँ भएको यो घटनाहरू है। के गर्नु, घरको त यस्तो पनि हुँदो रहेछ हौ। घरको मूल मान्छे चाहिँ नि बित्दाखेरि चाहिँ त्यो साल चाहिँ मान्छेलाई दशा लाग्छ भन्छ नि। हो पनि, यो दसैँ पनि लागेको होला तपाईँहरूलाई। के गर्नु अब।
केही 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 झिक्न पाइनँ, भर्खर 40-39 हजारमा फ्रिज ल्याएको थियो। एक वर्ष पनि भएको थिएन।
फ्रिज पनि गयो।
फेरि त्यस्ता लुगा फाटो
सबै सबै सबै। ए हो त रहेछ, दाउराहरू हेरेको बिचरा सबै जलेको।
बुढोको लाएको लुगा अनि मेरो लाएको मात्रै रहेको थियो, केही झिक्न पनि पाइएन। दमकल आउँदा चाहिँ सकेको थियो।
सिद्धिसकेको थियो है दमकल आइपुग्दाखेरि त।
हामी त अनि
अनि यस्तो राहतहरू दिएन तपाईँहरूलाई नगरपालिकाले?
एकचोटि दियो कि।
कति कति हजार दियो?
25-25 हजार गरेर।
50,000 चाहिँ दियो?
50,000 दियो। अनि 3 लाख दिने त भन्ने चाहिँ कहिले कहिले।
ए 3 लाख चाहिँ दिने भन्ने चाहिँ भनेको छ नगरपालिकाले, तर 25-25 हजार चाहिँ दुईपल्ट चाहिँ दियो। अब अरू बाँकी छ?
अरू बाँकी छ।
अनि तपाईँहरू पनि धाउनु भएको छ छैन, पहल गर्नुभएको छैन?
गइराखेको छौँ।
पहल चाहिँ गरिराख्दा उहाँहरूले के भन्नुहुन्छ?
अब हुन्छ, अब यो बजेट छुट्याएर चाहिँ भनेको छ नि।
बजेट यहाँ नगरपालिका वडामा पनि जानुभयो?
वडा सबै सबै पुलिस केसहरू सबै।
होइन होइन, मतलब नगरमा जानुभन्दा अगाडि पहिले वडामा वडा अध्यक्षलाई पनि भन्नुपर्छ नि त होइन? ल जे जस्तो भयो नि उहाँहरूले पनि अब वडा अध्यक्षलाई पनि भन्नुभएको रहेछ, नगरलाई पनि भन्नुभएको रहेछ है। अब 3 लाख रुपियाँ दिन्छु भनेपछि चाहिँ अब उहाँहरूलाई 25-25 हजार गरेर दुईपल्ट चाहिँ 50,000 दिइसक्नु भएको रहेछ। यो मेरो भ्लग मार्फत पनि बिचरा उहाँहरूको पनि खानु लाउनु बस्नुको टुङ्गो पनि रहेनछ है। एकदम साह्रो गाह्रो अप्ठ्यारो धेरै नै जीर्ण पनि बिचरा उहाँको श्रीमान पनि बुवाको डोपमा चाहिँ श्री शान्ति भगवती उच्च माध्यमिक विद्यालयमा पालेको काम गर्नुहुन्छ है। के खाउँ के लाउँ, अब बिहान के खायो बेलुका के खाउँ भन्ने अवस्था पनि छ उहाँहरूको। नगरपालिकाले पनि अलिकति मध्यनजर गर्दैन यस्तो अवस्थामा चाहिँ अलिकति ध्यान आकर्षण जाओस् पनि भन्न चाहन्छु है। किनभने अब सरकारी काम कहिले लाग्छ घाम भने जस्तै हुन्छ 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 हजुर भन्नु चाहिँ अब छोड्दैन होइन। तर अलिकति यस्तो बेलामा चाहिँ मान्छेहरूलाई हेर्नु पनि पर्छ भन्न चाहन्छु म है यही भ्लग मार्फत चाहिँ। भनेपछि दुईपल्ट गरेर 25-25 हजार चाहिँ नगरपालिकाले चाहिँ दियो।
ओढ्ने ओछ्याउनेहरू दिनुभयो, थाल बटुका दिनुभयो।
ओढ्ने थाल बटुका पनि दिनुभयो। अब बाँकी चाहिँ अब मा चाहिँ?
अब 3 लाख दिने, 3 लाख दिने चाहिँ भन्नुभएको छ। अहिले खोइ के के गर्ने अरे, अनि अब कहिले दिनुहुन्छ थाहा छैन।
2.5 लाख। छरछिमेकीहरूले अथवा कसैले पनि सहयोग गर्यो अरूले पनि?
अरूले नेवारकोबाट।
नेवार बचतबाट?
नेवार बचत कि के संस्था हो कि के हो, त्यहाँबाट 7,000 दिनुभएको थियो।
हजुर।
यहाँको स्कुलले 5,000, उहाँ मेरो श्रीमान गर्नुभएको ठाउँमा शान्ति भगवतीबाट चाहिँ 80, त्यस्तै 70-80 हजार।
श्री शान्ति। 70-80 हजार सहयोग गर्यो है। भनेपछि अहिले धेरै ठुलो रकम भनेको चाहिँ श्री शान्ति भगवतीले चाहिँ दिएको रहेछ, होइन?
श्री शान्ति भगवती विद्यार्थीहरूले सहित।
विद्यार्थीहरूको पनि सहयोग।
विद्यार्थीहरूको, सरहरूको।
हजुर।
गरेर त्यति दिनुभयो।
80 हजार रुपियाँ जस्तो।
80 जति।
जे होस्, राम्रो सहयोग त अब बाबैले त्यहाँनिर अब पाले काम गर्नुभएको थियो, त्यो भएर पनि अलिकति सहयोग पनि आएको होला, होइन? बाबाले राम्रै काम गरेको थियो होला र चाहिँ अब त्यसरी सबैले अब माया गरेर एक दुई पैसा, एक दुई पैसा उठाएर भनेपछि तपाईँहरूलाई अब ठुलो आश चाहिँ अब नगरले दिन्छ भन्ने मात्रै छ।
नगरले दिएर अब यो माथि टिन लाएर यसो बेरा बारा गर्न पाए, बस्न पाए।
बस्न पाए चाहिँ हुन्थ्यो है त।
बस्न पाए हुन्थ्यो।
यो त पहिले तपाईँहरूको किचन हो नि, होइन? यो पल्लो त?
यो
देखेको त किचन हो। मैले यहाँबाट सुँगुर लगेको थिएँ नि त है।
किचन थियो, अनि त्यो पनि अलिअलि गएकै थियो, अनि पछि फेरि बारबेर गरेर अनि बसेको।
तपाईँको भनेपछि हातहरू पनि डढेको?
सबै डढेको, एक पाटो एक पाटो यो हातहरू सबै डढेको।
एक पाटो पुरै? उपचार लाग्दा पनि खर्च धेरै गयो होला नि दिदी?
गयो नि, यहाँदेखि धरान उता कता कता गयौँ अनि थुप्रो। अझै निको भएको छैन, यसरी
समाउनु हुँदैन होला, मुठी बनाउनु।
मुठी बनाउनु हुँदैन, दुख्छ।
हो होइन, हाम्रो नगरले चाहिँ अब जे जस्तो भए पनि यस्तो बेला अवस्था, यो अवस्थामा चाहिँ कतै न कतैबाट उहाँहरूले बजेट घुमाएर पनि दिनुपर्ने हो। यस्तो बर्खा मासमा पानी झरी, बिजोग त्यस्तो सानो कोठामा बस्नुभएको छ, अलिकति हेरेर मानवताको हिसाबले पनि आफूलाई चाहिँ यो ठाउँमा राखेर हेर्नुपर्ने जस्तो पनि लाग्छ है। नगरको चाहिँ
केही नै रहेन हो।
केही नै रहेन है?
श्रीमानको एक सरो लुगा, मेरो एक सरो, त्यही पनि मलाई त धन धन निकालेछन् र म त भित्रै पो थिएँ।
तपाईँ त बेहोसै भइसक्नु भएको होला नि?
बेहोसै भइसकेको थिएँ नि, त्यो खुट्टाबाट ताने, बेरा भत्काएर अनि खुट्टाबाट।
त्यसरी तानेर निकालेको।
मेरो बुढाले त्यत्रो 16 वर्षसम्म बसेको सामान सबै सिद्धियो।
बाहिर? सिद्धियो है। कुन देश बस्नुभएको तपाईँको श्रीमान चाहिँ?
साउदी बस्नु।
साउदी है। हजुरहरूको बच्चा बच्ची?
बच्चा बच्ची तिनजना छन्।
तिनजना। छोराछोरी?
छोरा दुईटा, छोरी एउटा।
छोरा एउटा, छोरी दुईटा। ल ल, अब चाहिँ हामी यता के बाबैले, तपाईँको श्रीमानले के भन्नुभयो सुँगुरको बारेमा चाहिँ?
दिनु भन्दै।
ल, फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ 24,000 मुद्दा मिलाएको हाँडी घोप्टे अस्तिको दिन बेलुका। अहिले 17 सिटे हेलिकप्टर लिएर गटङटङ हाँडी घोप्टे झिक्नुको लागि हामी आइसकेको छौँ भने अब हाँडी घोप्टे चाहिँ यतापट्टि छ, विदुर किराँती र सुसन किराँती आइसकेको छौँ भने यहाँनिरको ड्रागन फ्रुट पनि आमाहरूले घिचिसक्नु भएको रहेछ भन्ने कुरा बुझियो। ड्रागन फ्रुट छैन, आमा मात्रै हुनुहुँदो रहेछ। खोइ छोरी चाहिँ, नानी चाहिँ?
धरान गएको छ।
धरान गएको छ? पैसा पाउनुभयो नि आमा, होइन? ल, अब यो झिकेर लानु पर्यो। यसो अलिअलि यसलाई घिच्ने कुरा दिनु नि त, अन्तिमचोटि अब जाने हो कि चारो सारो?
हँ?
अहिले छैन।
चारो छ भने अलिकति लगाइदिनु, थोरै लगाइदिनु कि।
अब पकाउनु पर्छ नि।
छैन? ओहो, वस्तु भाउलाई त जाने बेलामा यसो बिदा गर्दा चाहिँ राम्रो हो क्या आमा।
भर्खर त खाएको नि।
रै पनि हेर्नु न, थोरै खुवाएर पठाए चाहिँ
अब तर्क्यो, अब तर्क्यो, अब चाहिँ छोरा मान्छे।
राम्रो हुन्थ्यो। ल, फाइनली साथीहरू, अब चारो पनि छैन भन्दै हुनुहुन्छ आमाले, होइन? जे जस्तो भए पनि वस्तुलाई पठाउने बेलामा, बिदा गर्ने बेलामा चाहिँ घिचाउनु चाहिँ पर्थ्यो। चारो सिद्धिएको छ नानी भन्नुभयो। लु, अब चाहिँ हामी माललाई चाहिँ अब चमाचम तरिकाले लोड गर्छौँ। आज लोडै मात्रै गर्नुपर्ने छ। तल अघि पनि मिलाएको, मुद्दा मिलाएको 36,500मा, त्यो पनि लोड गर्नुपर्ने छ भने यतापट्टि चाहिँ बाख्राहरू कस्तो मजाले बाँध्नु पनि भएको रहेछ, शीतल पनि हुने रहेछ। पानी यो चाहिँ कहाँको पानी आएको आमा? कुलोको है, कुलोको पानी यहाँसम्म आउँदो रहेछ। ल।
निक्लिन्छ होला नि त लाउनु। म लगाइदिन्छु। होइन, यो चाहिँ निक्लिन्छ होला उक्लेर। उक्लाउँदा धान लानु के छ त? पछि आउनु नि त्यहाँ भुँडीमा त।
छोरा मान्छे नदेखेको सुँगुर हो कि, छोरी मान्छेहरू मात्रै हुनुहुन्छ है। यो सुँगुर तर पहिलेभन्दा आमा घट्यो नि।
के घट्छ नानी, घटेको छैन।
होइन, घटेको नि आमा। यो मैले 24,000 दिँदाखेरि त यो सुँगुर सानो मोटो थियो त।
यसले चोकर थोडा पो खायो।
त्यतिखेर दिइपठाउनु आमा भन्दाखेरि तपाईँले पनि वास्ता गर्नु भएन।
होइन, दसैँ राखौँ कि भन्ने, अब दसैँ बजार गएपछि न राखौँ दसैँमा भनेर पो त
दसैँमा त्यो त धेरै छिप्पिन्थ्यो नि त आमा।
छिप्पिँदै पनि ठुलो पनि फेरि खाइसकिँदैन।
खाइ पनि सकिँदैन। तर यो सुँगुर चाहिँ सिङ्गल आङको हो कि, हामीलाई पनि लडाउनु चाहिँ लडाउँछ होला, छाला बाक्लो लाउँछ क्या आमा। ल, फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे 36,500मा भर्खर भर्खर मुद्दा मिलाएको हाँडी घोप्टे लिनुको लागि आउँदाखेरि चाहिँ बुढिया लोक हाम्रो दिदी हुनुहुन्न रहेछ, यहाँ अर्को दिदी मात्रै हुनुहुँदो रहेछ। अब पसल चिनेकै छ, मान्छे चिनेकै छ, होइन दिदी? भरे लिनु आइहाल्नुहुन्छ होला उहाँ, भनिदिनु ल। अब हाँडी घोप्टे चाहिँ हामी यहाँबाट झिकेर लान्छौँ साथीहरू है। हाँडी घोप्टे बवाल बवाल छ, बड्का बड्का। अब यसो अलिअलि चारो घिच्नु दिएको भए चाहिँ हुन्थ्यो। त्यही त, चारो फेरि कता छ? अब यो हाँडी घोप्टे फेरि निस्केर भाग्छ कि भन्ने पनि पो पिर भयो त हौ, टेन्सनै हुन्छ। अब बिदाई कार्यक्रममा चाहिँ अलिकति दाना पानी चारो दियो भने त भोक भोकै छ। चारो यहाँ कहाँ छ? उहाँ त छैन। उ त्यो फोसीको। लु भाइ, त्यहाँ हेर त, अलिकति चारो लगाइदिउँ। फोसीमा छ कि हेर त भाइ। थोरै चारो भए पनि घिचाएर लानुपर्छ। महँगो चाहिँ महँगो पऱ्यो, सानो सानो सुँगुर। तर अब के गर्नु, लगिदिनुपर्छ। बोलाइसकेपछि फेरि मलाई चाहिँ फेरि नकिनी चित्तै बुझ्दैन साथीहरू, किन्नै पर्छ। हजुर। अँ, सबै लगाइदियो भाइ, सबै सबै लगाइदियो, घिचोस् हाँडी घोप्टेहरूले। अब अन्तिमचोटि हो, जति घिच्नु घिच। तिमीहरूको भोलि बिहान सूर्य उदाएको देख्नु पाउँदैन तिमीहरूले। दिदीको चाहिँ यतापट्टिको यो माउ सुँगुर हो। बुच्चा भुनी कतिवटा छ?
मर्न आँटिरहेछ खै कति।
त्यही त, यसपालि अलिक
छैन, मरिहाल्यो, बुच्चा बुच्चा जति कतिवटा छ।
अब भुनी भुनी मात्रै छ।
बुच्चा पनि छ थोरै।
कति दिनको भयो पाठा?
महिना दिनको भयो।
महिना दिन पछि बेच्ने बेला भएपछि भन्नु नि ल, पाठा पनि हामी किन्छौँ।
हुन्छ।
ल, अब हाँडी घोप्टेले अब चारो घिचेपछि भोलिसम्म मस्त हुन्छ, यिनीहरूलाई पनि आनन्द हुन्छ। भोलिसम्मलाई ब्याट्री फुल हुन्छ है। बबाल छ हाँडी घोप्टेहरू। अब यसलाई अझै पाल्नु चाहिँ पर्ने हो। वनस्पतिसँग चाहिँ पुरै यसरी अलिअलि अन्न मिसाई पनि दिनु हुँदो रहेछ, एकदम दामी हुन्छ है। भोलि चाहिँ फेरि हाम्रो लाटागाडा फ्रेस हाउसमा हर्रा आइटम पनि ढल्दैछ साथीहरू है। हर्रा खाने इच्छुक साथीभाइहरू हुनुहुन्छ भने चाहिँ लाटागाडा फ्रेस हाउसमा आउनु होला। बवाल बवाल छ फेरि हर्रा पनि, सिर्फ 650 रुपियाँ केजी मात्रै हर्राको मासु चाहिँ। तर यो चाहिँ हर्रा होइन, होइन। खाने इच्छुकहरूलाई चाहिँ अब एक दुईजनाले चाहिँ अब नबोलिकन 5 केजी 6 केजी ल्याइदिनु न भन्ने साथीभाइहरू पनि छ। अब तलतिर बुधबारेतिर पनि भन्नुपर्ने हुन्छ, किन हर्रा चाहिँ अलिकति सुँगुरभन्दा महँगो पनि पर्छ, मिठो पनि हुन्छ है।
भर्राको मासु। ल अब चाहिँ यति भन्दै चाहिँ अब एकछिन चारो खिचिसकेपछि हामी सुँगुर लोड गर्छौँ है साथीहरू। तान्नु त पर्दैन कि त्यो, अलिक यता बस्दिनु, यता यता बस्दिनु तपाईँहरू, अलिक यता आउनु त। अहिले डराउँछ र फेरि उयो हुन्छ क्या, भाग्छ। आइज। ए उल्टो उल्टो कुद्छ क्या सुँगुरको जातै उल्टो कुद्ने। यो पनि तर्छ। ल फाइनली साथीहरू, अब हाँडी घोप्टीहरू पनि हाम्रो 17 सिटे हेलिकप्टरमा गटङटङ लोड गरिसकेको छौँ भने अब आजको भ्लग लगभग लगभग यहीँ टुङ्गाउन चाहन्छु। मेरो कमी कमजोरी त्यस्तो छ भने हजुरहरूले कमेन्ट कुदाइदिनु होला होइन। आजदेखि चाहिँ अलिक खुलेर खुलेर भ्लगहरू बनाउनु थालेको छु पनि होइन। जे जस्तो भए पनि मजाले हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट कुदाइदिनु होला। मेरो भ्लगले मेरो भिडियोले हजुरहरूको मन छोयो भने चाहिँ सेयर पनि गरिदिनु भन्दै अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम।